600। अनि कति लिटर चाहिँ आएको छ अहिले मुगलिङको लागि चाहिँ यो हाम्रो
मुग्लिङको लागि आएको त 3000 हो। 1000 लिटर चाहिँ सिडिओ सरको निर्देशनमा रिजर्भ राख्ने अत्यावश्यक सेवाको लागि।
ए भनेपछि अहिले
परिस्थितिमा अत्यावश्यक सेवाको लागि 1000 लिटर स्टक राख्ने निर्णय भयो र 2000 लिटर सर्वसाधारणलाई बाँड्ने निर्णय भयो।
अनि कति कतिको दरले बाँडिन्छ अहिले?
600 रुपियाँको बाइकलाई, 1500 रुपियाँको गाडीलाई
त्यसरी बाँड्नुहुन्छ। हजुर। अनि यो 2000 स्टक छ मतलब बाँडिन्छ, यो नसकिन्जेलसम्म बाँडिन्छ कि कति बजीसम्म बाँड्ने कुरो?
नसकिन्जेलसम्म। अब यो कति बजे लाग्छ, अब हामीले रातभरि बाँड्छौँ, भोलि बिहानसम्म हुनसक्छ।
ए यो पछि अब तेल आउने कहिले के छ यसपछि अब सकेपछि?
असहज स्थिति भयो भने सायद दसैँपछि नै हुन्छ होला।
हस्, धन्यवाद।
आएको 2000 रुपियाँ बाँड्ने, 1000 लिटर 1000 लिटर सिडिओको आदेशमा यहाँ रिजर्भ गर्ने। तपाईँसँग दम खुबी भए सिडिओसँग चिट काटेर ल्याउनुहोस्, त्यही दम खुबी चिट काटेर ल्याउनुहोस्, हामी हालिदिन्छौँ। त्यति हो, त्यही कुरा हो। मुग्लिङमा हाल्ने त यहाँको व्यापारीले भन्ने कि मलाई लेखेर ल्याऊँ, यो नम्बरको बाइक लोकल हो भने म त्यसलाई हजार हालिदिन्छु, अनि त्यसपछि आउनेलाई तपाईँले जवाफ दिइदिनु।
हामीलाई समस्या हुन्छ कि हामीलाई पनि, हामी त कर्मचारी हो यहाँ काम गर्ने हो। भन्दा 50जना लोकल रे के, 50जना लोकल छ अरे होइन, 50वटा लोकल हामी कर्मचारी हो के, हाम्रो तेल बाँडिदिने काम हो।
तपाईँ चिन्नु भएको छैन होइन, लोकल मान्छे होइन।
तपाईँले चिन्नु पर्यो।
सुन्नुहोस्, तपाईँले को लोकल मान्छे भन्ने चिन्नु भएको छैन, तपाईँ बाहिरबाट आएको।
हो, म कर्मचारी बाहिरबाटै हो।
गोविन्द भाइ, प्रकाश भाइ, लोकल मान्छे को छ उनीहरूलाई चिन्छ।
होइन त्यो हजुरहरूले
मैले बेलुकाको लागि प्रयास गरेँ, नत्र भोलि बिहान बाँड्न सक्थेँ। भोलि बिहान अरे आफू हेरेको देखेँ तनहुँको मान्छे पनि जम्मा गर्न सक्थेँ होइन। त्यो होइन, बेलुका नै गरौँ, हामी वरिपरिका ठाउँ जम्मा हुन्छ भनेको छ, कसैलाई पनि अन्याय हुँदैन। मैले 300 भनेर 300को हाल्छु भनेर तपाईँलाई जबरजस्ती गरेको छैन। तपाईँहरू सबैले न्याय हुने गरी अहिलेको लागि यो शब्द मैले बोल्न आउँदैन, यो शब्द मैले बोल्यो भने प्रशासनिक हिसाबले भोलि मलाई कारवाही हुन्छ है, कुरो बुझ्नुभयो। तर ठिक छ, हामी सबैले लोकली मिलेर काम गरौँ भने अहिले मैले तपाईँहरूलाई मोटरसाइकललाई 700को, गाडीलाई 1500को, गाडी धेरै पनि छैन, धेरै मोटरसाइकल नै छ। त्यही हिसाब क्यालकुलेसन गर्दाखेरि हामीले करिब करिब मिल्छ पनि हामीले बाँड्ने जति त्यो हिसाबले सरर हुन्छ। कसैले पनि केही नहेरिकन 700भन्दा बढी उहाँले दिनुहुन्न, उहाँले दियो भने उहाँमाथि नै गर्छ है। होइन होइन हजुर होइन, हजार हुँदैन, तपाईँले 700को दिनुहोस्,
मैले 700को निर्णय गर्नुभएको थियो होइन, फेरि किन 700को हजारको निर्णय गर्नु भएन कि?
700को दिनुहोस्।
मैले 700को निर्णय सर, मैले 700 भनेको तपाईँले
होइन होइन, उहाँको निर्णय पनि हुँदैन। 700को दिनुहोस् सरर र पछाडिसम्मले हेर्नुपर्छ हामीले, र 700को सरर दिनुहोस्, गाडीले 500को दिनुहोस् र छिटो छिटो फास्ट ल ल है साथीहरू, एकदम चाहिँ सबैलाई न्याय होस् है।
बाइकको मान्छे चाहिँ आउनु पर्यो। हाल्यो भाइ, हाल्यो। कति हाल्यो, कति?
भाइ कति हाल्यो?
अहिले अगाडि लानु पऱ्यो नि त नि।
तिमी ब्याक गरेर जाऊ, अलिक अगाडि गएर सुन त, अगाडि गएर ब्याक गरेर सिधा गरेर जाऊ। स्टार्ट गर न, स्टार्ट गर। कति हाल्नुभयो?
550।
ए ल ल ल ल।
500 मात्रै हालिदिनु।
स्टार्ट गर्नु न, स्टार्ट। रातभरि बस्नुभयो तपाईँ त है? ओहो, ढल्यो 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 ढल्यो। कति हलुकोसँग गुड्यो रातभरिको निन्द्राले। बल जति निन्द्राले खायो त, तागत सब निन्द्राले खायो।
500को तेल पाउँछ, 2500 खर्च भइसक्यो होला रातभरि बसेर।
चिसो अनि त अब दिनभरि काम।
मोटरसाइकल कसको हो यार? कहाँ मेकिङ गेटमा राखेर कहाँ गएको हो? जाऊ जाऊ त्यहाँ त्यहाँ।
त्यस्तो बोलाउँदाखेरि चुप लाएर बस्नु।
बोलाइरहेको त्यहाँ निकाल्नु पर्ने। आयो आयो, त्यसको मोटरसाइकल आइसक्यो।
दर्शकवृन्द, दृश्यमा हामीले देखिरहेका छौँ पछाडिपट्टि यो ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ। यो तेलको लागि इन्डियाले जब अगस्त 1 नाकाबन्दी गर्यो त्यो दिनदेखि नै म नेपाल लगायत मुग्लिङ बजारका सम्पूर्ण मोटर सवारी साधन भएकाहरू तेल नपाएर चाहिँ निकै कष्टकर जीवनयापन गरिराख्नु परेको अवस्था थियो। र हिजो र योभन्दा अगाडि पनि दसैँको बेलामा चाहिँ तेल आएको थियो। त्यो तेल सर्वसाधारणले 700-700 रुपियाँले चाहिँ बाँडिएको थियो भने आज 550 रुपियाँको दरले चाहिँ तेल बाँड्ने कुरो भएको छ। र अहिले हामीले दृश्यमा देख्न सक्छौँ पछाडि तेलहरू बाँडिरहेको छ। र यहाँ यो जुन यो चोकमा रहेको यो पेट्रोल पम्पमा चाहिँ हामीले पेट्रोल मात्रै पाउँछौँ, त्यो पनि 550को भने यो मुगलिङदेखि अलिकति उतापट्टि रहेको जुन नीलकमल आयल स्टोर्स भन्ने छ, त्यो त्यहाँ चाहिँ करिब गाडीहरूलाई मात्रै डिजेल बाँडिएको छ। त्यहाँ 1500को दरले चाहिँ डिजेल बाँड्ने निर्णय गरेको छ। यो दारेचोक गाविसमा रहेको चारवटा पम्पमध्ये तिनवटा पम्पमा चाहिँ डिजल र पेट्रोल बाँड्ने कुरा भएको थियो। त्यही अन्तर्गत चाहिँ यहाँ मुगलिङमा यो दारेचोक गाविसमा बाँडिएको छ। यो दृश्य तपाईँहरूलाई एकचोटि म फेरि देखाउन चाहन्छु। यो जुन दृश्यमा देखिरहनु भएको छ, यो हिजोदेखि नै लाइन बसिएको थियो। कतिपय यस्तो चिसो मौसममा पनि यहीँ सडक पेटीमै खुल्ला आकाशमुनि बसेका थिए। निद छ भइकन पनि निदलाई माया मारेर उनीहरूले भोक निन्द्रा सब माया मारेर आफ्नो सवारी साधनलाई कुर्दै तेल पाउने आशामा उनीहरू पम्पको नजिकै बसेका थिए। र कतिपय साथीहरू हिजो जुन तेल बाँड्ने क्रममा जुन प्रणाली अपनाइएको थियो, जुन नाम टिपाउने र नाम टिपाएपछि अनि बल्ल उनीहरू जसको नाम र मोटरसाइकल नम्बर टिपाएको थियो उनीहरूलाई मात्रै तेल वितरण गरिने जुन कुरा थियो त्यो अलिकति विवादास्पद भइसकेपछि फेरि टोकन बाँड्ने निर्णय गरियो। टोकन बाँड्ने क्रममा मुगलिङको भन्दा पनि बढी मुगलिङ बाहेक जस्तै कि आबु खैरेनी गोर्खादेखिका मान्छेहरू यहाँ लाइन लाइन लागेर बसेका अवस्था छन्। त्यही कारणले गर्दाखेरि यहाँका स्थानीयहरू अलिकति आक्रोशित पनि भएका थिए। केही बेर उनीहरूको भनाइरहेको थियो कि हाम्रो यो मुगलिङ बजारको लागि भनेर आइएको तेल मुगलिङ बजारलाई पहिला पर्याप्त मात्रामा दिइयोस्, तब त्यसपछि मात्र अनि बाँकी रहल पहल भनौँ अथवा बढी भएका भने आएकाहरूलाई दिएर पठाउने, त्यो चाहिँ कम मात्रामा पठाउने। यो हामी गोर्खामा तेल लिन जाँदैनौँ, हामी खैरेनीमा लिन जाँदैनौँ। र कुरा यो किन सन्दर्भ किन जोडियो मुगलिङका स्थानीय युवाहरूले भने यहाँका स्थानीयहरू जब आबु खैरेनीमा तेल बाँड्दाखेरि मुगलिङकोलाई मतलब मुगलिङको नाम नलिकन बाहिरको मान्छेहरूलाई तेल नदिने, पहिला आबु खैरेनीकोलाई मात्र दिने भन्ने कुरा उनीहरूले त्यहाँ पाएपछि बिना तेल चाहिँ उनीहरू फिर्ता आउनु पर्यो। त्यसपछि उनीहरूले पनि त्यही कुरा अनुसार आफ्नो ठाउँमा पनि रिस भनौँ, रिस अनुसार चाहिँ हामीले आबु खैरेनीमा जस्तो व्यवहार गर्यो हामी पनि त्यस्तै व्यवहार गर्दछौँ। पहिला मुगलिङ बजारको स्थानीयहरूले पाओस्, त्यसपछि बाहिरको मान्छेहरूले पाओस् भन्ने उनीहरूको थियो। तर यहाँको स्थानीय प्रशासन र बुद्धिजीवीहरूको छलफलपछि फेरि त्यसको समस्याको पनि समाधान भएको छ। यहाँ जम्मा यो पम्पमा यो शान्ति सङ्गम आइल स्टोर्स मुगलिङ बजारमा चाहिँ जम्मा 3000 लिटर पेट्रोल आएको थियो। त्यसमध्ये 1000 लिटर चाहिँ स्टोक राख्ने कुरा भएको छ। माथि सिडिओको आदेश भनेर चाहिँ 1000 लिटर चाहिँ त्यो राखिराख्ने र 2000 लिटर चाहिँ पेट्रोल बाँडिने आज चाहिँ छलफलमा निर्णय गरिएको छ। त्यही निर्णय अनुसार अहिले 2000 लिटर पेट्रोल चाहिँ बाँड्नको लागि मान्छेहरू अहिले लाइन बसिरहेको अवस्था छ। र यतिखेर अहिलेसम्म त्यस्तो अप्रिय कुनै घटना भएको छैन। अहिले चाहिँ तेल हामीले दृश्यमा देखिराख्न सक्छौँ, तेल हालिरहेको छ। यहाँ स्थानीय प्रशासन र युवाहरू चाहिँ विवाद नहोस् भनेर चाहिँ त्यहाँ खटिरहेको अवस्था पनि हो। अब यसै क्रममा तपाईँहरूलाई जुन दृश्यहरू देखाइरहेको छु, म विनोद श्रेष्ठ तपाईँहरूलाई यस ठाउँमा भएको विभिन्न कार्यक्रम घटनाहरूबारे जानकारी गराएर आउँदैछौँ। अहिलेको लागि भने यति नै। हस्त, धन्यवाद।